हामी बस्यौँ एक हप्ता दुई हप्ता, म काम गर्थेँ।
बस्नुभयो, हनीमुन मनाउनु भयो उतै।
अनि मैले त कसरी मनाउनु
यो फिलिङ्स भन्ने के कुरा रहेछ, कस्तो रहेछ?
फिलिङ्स भने तपाईँले तपाईँको श्रीमतीलाई गर्नुहुन्छ नि माया, त्यसलाई भन्छ फिलिङ्स।
अँ अँ
त्यही त नि बेबी। ए एडिनले त बुहारी ल्यायो रे भनेर गाउँभरि हल्ला थियो, मतलबै भयो नि त्यहाँबाट त। अनि अनुहार यसरी देखाएर हिँड्छौँ होइन त,
अप्ठ्यारो लागेन तपाईँले सुरु सुरुमा?
लाग्यो मास्क लगाएर हिँड्थ्यो।
कोरोनाको बेला।
केटा मान्छे भेटेन नि तपाईँको सारा,
मनै छैन त केटासँग जाने त, अब किन केटा केटा सोध्नुहुन्छ कि?
अरे यस्तो जवानी छ, चट्ट राम्रै हुनुहुन्छ,
त्यही राम्रो भए त उहाँले पट्याउनु भयो त नि।
अचम्मै छ क्या यो।
के छ
तपाईँले उतै भोजपुरतिर पनि त बोलाउन सक्नुहुन्थ्यो नि, उहाँकै घरमा चाहिँ किन आउनु पर्ने भयो?
भेटेन नि त यति राम्रो।
अब छोरी छोरी मान्छे तपाईँको ठिक छ, तपाईँको फिलिङ्सको कुरा, तपाईँको स्वतन्त्रको कुरा हो यो। भोलि बिहान अब फ्युचर प्लानिङ पनि होला, बच्चाहरू बनाउने अथवा भविष्यमा होइन सहारा बच्चा बच्ची पनि त हुन्छ नि त, त्यो विषयलाई के गर्नुहुन्छ त?
हामीले भोलि बिहान होइन, हामीले
अब भोलि बिहान त अब कसैले आँखा लगाइदियो श्रीमानलाई, श्रीमती, तपाईँको श्रीमतीलाई कसैले आँखा लगाइदियो,
भोलि
उसले भन्यो त भोलि बिहान कुरा नगर्नु, भोलि बिहान आउँदैन कि पछि पर्सि आउँछ अरे कि।
आउँदैन। प्रीतिसँग मात्रै तपाईँको फिलिङ्स आयो कि अरू तपाईँको रुममा त्यो क्लासमेटहरूसँग पनि आउँछ केटी मान्छे?
साथीको नजरले हेरेपछि आउँदैन।
आउँदैन।
अब तपाईँहरूलाई नि त अब सबै केटीमा त फिलिङ्स आउँदैन होला नि त।
अरू भए त आउँथ्यो, आउँछ नि केटाहरूलाई त। है
कसरी भन्नुभयो तपाईँले? तपाईँले केरामाथि गम्भीर आरोप लगाउँदै हुनुहुन्छ त्यस्तै। अब छोरी छोरी मान्छे तपाईँको ठिक छ, तपाईँको फिलिङ्सको कुरा, तपाईँको स्वतन्त्रको कुरा हो यो। भोलि बिहान अब फ्युचर प्लानिङ पनि होला, बच्चाहरू बनाउने अथवा भविष्यमा होइन सहारा बच्चा बच्ची पनि त हुन्छ नि त, त्यो विषयलाई के गर्नुहुन्छ त?
हामीले भोलि बिहान होइन,
के
हामीले भोलि बिहानभन्दा अगाडि नै बनाइसकेको फ्युचर।
भोलि बिहानभन्दा अगाडि नै बनाइसक्यो फ्युचर मतलब
फ्युचर बनाइसक्यो अरे के भोलि बिहान
हामी भोलि बिहान
भोलि बिहानसम्म नकुर्ने कुरो हो।
हामी बिहानसम्म कुर्दैन कि तपाईँहरू भोलि बिहान भोलि बिहान भन्नुहुँदैछ धेरै। हामी बिहान नकुरिकन पर्सि पर्सि बनाउने हामी चाहिँ।
हो?
हजुर
उहाँले तपाईँलाई काठमाडौँमा भेटाइसकेपछि के काठमाडौँमै बस्नुभयो तपाईँहरू?
हामी बस्यौँ एक हप्ता दुई हप्ता, म काम गर्थेँ।
बस्नुभयो, हनीमुन मनाउनु भयो उतै,
अनि मैले त कसरी मनाउनु?
पहिलो भेट भयो उतै, कुराकानी भयो उतै बस्नुभयो नि त।
अनि कामको काम म त उहाँ त म त मतलबै लागेन थियो है, म कामको काम हुन्थेँ। अनि म जोरपाटीमा बसेँ नि त, उहाँ पनि उहाँ
तपाईँहरू लिभिङ टुगेदर त्यसरी लभ परेर भेट भइसकेपछि त पक्कै पनि सुहागरात त मनाउनु भयो होला। छोरी छोरी मान्छे बिच कसरी सुहागरात मनाउँछन् होला भन्ने खालको कुराकानी पनि दर्शकले सोध्लान् क्या।
जसरी मनाउँछ त्यसरी। हामी हाम्रो बिच चाहिँ सिरियसली भन्दा हाम्रो बिच त्यस्तो केही छैन, हाम्रो भएको पनि छैन, हामी त्यस्तो इच्छा पनि छैन कि जाग्दैन पनि। त्यही भन्न चाहन्छु, यति भन्दा अरू नसोधिनु होला कृपया, म सोझीलाई
अब यता छोरा मान्छेको भूमिका खेल्ने श्रीमानतर्फ गए, त्यस्तो केही हुँदैन। अब भोलि बिहान त अब कसैले आँखा लगाइदियो श्रीमानलाई, श्रीमती, तपाईँको श्रीमतीलाई कसैले आँखा लगाइदियो,
उसले भन्यो त भोलि बिहान कुरा नगर्नु, भोलि बिहान आउँदैन कि पछि पर्सि आउँछ अरे के, पछि पछि सोच्नुपर्छ अरे, भोलि बिहान सोच्नु हुँदैन।
आउँदैन। घरमा लिएर आउँदाखेरि तपाईँले के भनेर ल्याउनु भयो? मैले चाहिँ मेरो साथी नै भनेर ल्याउनु भयो।
साथी भनेर लिएर आएको। हजुर,
साथी त एक दिन बस्छ, दुई दिन बस्छ, वर्षौँसम्म त बस्दैन।
त्यही सोचेँ। अब फ्यामिलीले पनि यसले साथी भनेर ल्यायो, तर यो त जाँदै जाँदैन सोच्नु भएछ पछि। अनि हामी पछि हामी यहीँ काम गर्न थाल्यौँ। अनि हामी गएर बस्यौँ सँगै होटेलमा काम गर्थेँ नि त म। अनि हामी सँगै काम गऱ्यौँ, त्यहाँबाट मतलै भएन। अनि त्यहाँबाट हल्ला रहेछ गाउँभरि, हामी अब घरमा आउँदैछौँ नि त, 2-3 महिना भयो। अनि पछि त ए एडिनले त बुहारी ल्यायो रे भनेर गाउँभरि हल्ला थियो, मतलै भएन त्यहाँबाट त। अनि अनुहार यसरी देखाएर हिँड्छौँ होइन त,
अप्ठ्यारो लागेन तपाईँले सुरु सुरुमा?
लाग्यो मास्क लगाएर हिँड्थ्यो।
कोरोनाको बेला लकडाउनमा।
एउटा छोरी मान्छेले अर्को छोरी मान्छेलाई घर भित्राउँदै गर्दाखेरि ओहो भोलि बिहान समाजले के सोच्ला, मान्छेले के भन्ला भन्ने खालको तपाईँ डर लागेन भने?
भोलि बिहान नभन्नुहोस् न, खालि भोलि बिहान भन्नु, पछि भन्नु।
अब भोलि बिहान भन्छ,
पछिका कुरा गरौँ ल, ठिक छ, के भन्ला कसो भन्ला भनेर डर लागेन?
डर त के का लाग्नु, खुलेर जिउने हो नि आफ्नो उयो जिन्दगी होइन, मरेर लानु के छ,
तपाईँले उतै भोजपुरतिर पनि त बोलाउन सक्नुहुन्थ्यो नि, उहाँकै घरमा चाहिँ किन आउनु पर्ने भयो?
भेटेन नि त यति राम्रो।
होइन, उहाँलाई उतै भोजपुरतिर लिएर जान पनि त सक्नुहुन्थ्यो नि त।
सक्थ्यो, तर उहाँको मम्मीले उहाँलाई धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँको मम्मीसँग म छुटाउन चाहन्न, त्यही भएर मैले चाहिँ अब धेरै चित्त दुखाइसकेको छु बाबुआमाको, त्यही भएर
सहारा, तपाईँलाई सहारा चाहिएको थियो, सहाराको खोजीमा हुनुहुन्थ्यो हो?
एकदम एक्लै छु म,
केटा मान्छे भेटेन नि तपाईँको सहारा।
मनै छैन त केटासँग जाने त, किन केटा केटा सोध्नुहुन्छ कि?
अरे यस्तो जवानी छ, चट्ट राम्रै हुनुहुन्छ,
त्यही राम्रो भए त उहाँले पट्याउनु भयो त नि।
अचम्मै छ क्या यो के गर्नुभएको हो?
अब अचम्म लाग्छ भने आँखा यस्तो यस्तो गरेर हेर्नुहोस् भविष्य कस्तो हुन्छ हाम्रो।
तपाईँको श्रीमती त लास्टै चञ्चले रहेछ नि त,
यस्तै छ
लाग्दैन डर कतै यस्तो चञ्चले स्वभाव भएका भोलि बिहान अर्को केटाले पटाइदिएला लगिदिएला?
बरु केटीले भन्दैन पत्याउँछन् भयो कि केटाले भन्दा पत्याउँदैन,
अर्को ठाउँ विवाह गर्नुभयो भने केटीसँग गर्नुहुन्छ,
भन्दा पऱ्यो त नि।
केटासँग नगर्ने? केटीसँग के हुन्छ र त्यसो तपाईँ त्यहाँ आकर्षण हुनुहुन्छ क्या?
मुटु हुन्छ,
मुटु हुन्छ, मुटु त केटा मान्छेसँग पनि हुन्छ नि, अझ ठुलो हुन्छ होला त।
कालो हुन्छ नि त मुटु केटाहरूको, चुरोट खाएको हुन्छ, रक्सी खाएको हुन्छ। अब हाम्रो त मन सफा,
फोक्सो हुन्छ नि कालो, मुटु कसरी हुन्छ?
केटाहरूको भर पर्दैन, मनै पर्दैन भन्नु सक्यो।
केटाहरू मनै पर्दैन।
हजुर
कहिलेदेखि हो यस्तो?
10 क्लासदेखि चाहिँ मैले आफ्नो फिलिङ्स सेयर गर्न थालेको साथीहरूलाई, अगाडि त मैले लुकाउँथ्यो, त्यति हो।
यो फिलिङ्स भन्ने के कुरा रहेछ, कस्तो रहेछ?
फिलिङ्स भने तपाईँले तपाईँको श्रीमतीलाई गर्नुहुन्छ नि माया, त्यसलाई भन्छ फिलिङ्स। त्यो त नि बेबी। अनि
भन्दाखेरि कुराकानी गर्दाखेरि बेबी नै भन्नुहुन्छ जहिले पनि
म त बाबुआमा अगाडि भन्छु बेबी यहाँ आइज, भात पकाउन लाउँदाखेरि धेरै फकाउँछु उहाँले।
उहाँले चाहिँ?
प्रीति, प्रायः जस्तो प्रीति नै हो, तर उहाँ रिस उठ्छ है नामले बोलायो भने चाहिँ।
किन
अनि नामले किन बोलाउनु त, म त मायाले बोलाउँछु अनि
माया गरेर बोलायो होला नि, माया गरेर प्रीति भने नि जानु भनिदिन्छ कि भनिन्न
भन्दैन त्यस्तो।
है? के छोरै मान्छे हो तपाईँ? देखिन त अब छोरी मान्छे जस्तो देखिनुहुन्न, कपाल वयस्कर छ।
होला।
उहाँको के हो भने खासमा मेरो मनबाट चाहिँ उहाँ केटै हो।
केटै हो, केटाकै रूपमा लिनु भएको छ तपाईँले, केटाकै भूमिका खेल्नु भएको छ।
हजुर एकदम केटा खेल्नु त पऱ्यो नि त अनि बिहे गरेपछि त पछि। अब अहिले त अब हामी गर्लफ्रेन्ड,
घरमा भाँडा धस्कुने, कपडा धुने, कमाएर ल्याउने चाहिँ को कोले गर्छ नि? के को भागभन्डा होला?
अब त्यो चाहिँ भविष्यमा हेर्ने कुरा हो है। अहिले हामी उहाँ पनि पढ्दै हुनुहुन्छ, म पनि भर्खर स्ट्रगल गर्दैछु।
कतिमा?
उहाँ भनेको कतिमा पढ्दै हुनुहुन्छ? 12 13 कतिमा हो, 14
Bachelor third year.
बच्चै हो।
क्लासका साथीहरूले चाहिँ के हो समलिङ्गी रहेछ तपाईँहरू त, विवाह गरेछ भन्नुहुन्छ, त्यसो गर्नुहुन्छ कि भन्नुहुन्न? थाहा छैन होला।
थाहा छ,
थाहा छ।
थाहा छ।
जस्तो छ त्यस्तै एक्सेप्ट गर्छ उनीहरूले नि।
प्रीतिसँग मात्रै तपाईँको फिलिङ्स आयो कि अरू तपाईँको रुममा त्यो क्लासमेटहरूसँग पनि आउँछ केटी मान्छे?
साथीको नजरले हेरेपछि आउँदैन।
आउँदैन।
अब तपाईँहरूलाई नि त अब सबै केटीमा त फिलिङ्स आउँदैन होला नि त।
अरू भए त आउँथ्यो, आउँछ नि केटाहरूलाई त है।
कसरी भन्नुभयो तपाईँले? तपाईँले केरामाथि गम्भीर आरोप लगाउँदै हुनुहुन्छ त्यस्तै। केटा मान्छे जहाँ पनि जता पायो त्यति गर्छ।
अनि किन बलात्कार हुन्छ त लु भन्नुहोस्, जनता जान्न चाहन्छ यहाँ बलात्कार किन हुन्छ यहाँ? हरेक नारीहरूको बलात्कार किन भइरहेछ त? फिलिङ्स आउँदैन भने त भन्नु त लु, मलाई बताउनुहोस्। अब हजुरलाई प्रश्न सोधेँ मैले,
100मा 4-5% चाहिँ हुन्छ होला त्यस्तो, तर केटी मान्छेको मन नभइकन केटा मान्छेले पनि आह्वान गर्दैन नि त।
100मा 4-5% भए त यस्तो हो। हजुर मैले सुने बुझेँ होइन, तर प्रायः
तपाईँ केटा मान्छेको विरोधी हो?
जय नारी त होइन म है, कदापि पनि जय नारी चाहिँ होइन, म आफ्नो मनको कुरा भने हो होइन। मतलब केटाहरू प्रायः जस्तो त्यस्तो हुन्न भने किन हरेक नारीहरू मर्नु पऱ्यो, त्यति हो। हजुर एकदम मलाई
त्यही भएर केटाहरूमाथि घृणा जगाएर आएको हो तपाईँ?
होइन, मलाई केटी त एकदम मनपर्छ पहिलेदेखि नै। यस, किनकि म एउटा कराते खेलेको प्लेयर पनि भएर होला हो।
आम्मा, कराते खेल्यो कि केटीमाथि नि फिलिङ्स आउनुपर्ने?
अनि केटा जस्तो थियो नि त म, अनि
करातेको लेभल कुन पुग्यो अहिले?
डन्टु
Don't
ढन्टु हो।
म चाहिँ सिकाउँछु, दुलारीमा सिकाउँथेँ, अहिले छोडेँ, इन्टरनेसनल खेल्न जानु थियो।
आज खेल्नुपर्छ, म पनि कराते सिकाएँ, यही फिल्डमा खेल्नुपर्छ।
तपाईँ त उत्तारे मरिहाल्नुहुन्छ नि, यताबाट झारिदिइहाल्छु त नि।
कसले कसलाई पार्दछ हेरौँ न त।
ए तपाईँ झारिदिइहाल्छु म त।
हो ल एउटा ऱ्याप। अब तपाईँ ऱ्यापका कुराकानी पनि आइरहेको थियो होइन, विशेष गरी त तपाईँले मिठो ऱ्याप गाउनुहुन्छ, टिकटकमा पनि अत्यन्तै दर्शकले रुचाउनु भएको थियो, त्यही भएर पनि यो जोडीलाई खोज्दै आएको। एउटा ऱ्याप जाओस् न प्लिज,
न अब चाहिँ ऱ्यापमा अलिकति हाउभाउसहित गरेर मजा आउँछ क्या, अलि अलि लाउडले क्या,
अलिक छोटो है, अलि लाउडली अनि फ्री भएर क्या है,
उयो अर्को गीत युट्युबमा गाएको गीत आउनु न,
ल
अनि हाउभाउ पनि गर्नु।
यो चाहिँ मेरो युट्युबमा नि हेरिदिनु होला है गएर।
अलि नजिक भएर। ओके
पसिना पसिना आयो।
यो मुगलान बिटमा छ।
अलिकति आउनु बेबी,
जानु छ टाढा सानो नरुनु है तिमी, घरको अवस्था तिमीलाई सबै थाहा नै छ नि, जिम्मेवार बढ्दैछ घरको जेठी म पनि, अहिलेलाई यस्तै नै हो पछि हामी सँगै हुने, बाबाको काँधलाई हल्का सहारा मिल्ला कि, ऋण तिर्न नसके नि दुई छाक भई नि टर्ला कि, बनाउनु छ भविष्य घर बारी धितोमा छ, नरुनु तिमी केही वर्षमा केही बन्ला कि, गाह्रो त हुन्छ नि घर परिवार छोडी हिँड्न, न त यहाँ सजिलो छ काम गरी ऋण तिर्न, पढाइ नि सकिन्छ है बोझ बनी बस्नुभन्दा विदेशतिर चल्दिन्छु बाबाको आसमा टिक्न, पहिले नै हराएको सुख र शान्ति खोज्न धाउनु पर्छ विदेश, भविष्यको बारे सोच्न धनी हुने सोच भन्दा घर जोगाउन मन छ सानो रहर जति मनमै छ, बाध्य छु म विदेश रोज्न।
उता हेर्नु। यो यो ओ ताली, मेरो बुढोको गीत सपोर्टर म हो नम्बर वानमा, बिग फ्यान म।
यसमा।
यही गीतको लागि म उहाँलाई पछ्याएर आएको।
तपाईँहरू लिभिङ टुगेदर भन्नुहुन्छ, साथी साथी भन्नुहुन्छ, अनि फेरि भन्दा चाहिँ मेरो ब्रो भन्नुहुन्छ पुरा लाउडली।
अनि भयो अनि अरूलाई दिँदैन नि त म, मैले जमाएर राखेको नि त हक यस्तरी मुठीमा, तर अरूलाई दिँदैन।
भोलि बिहान तपाईँभन्दा अझ राम्रो लिएर आउनुभयो भने के गर्नुहुन्छ?
भोलि बिहान ल्यायो भने जगाएर फालिदिइहाल्छु त म भोलि।
छ त्यत्रो ताकत?
अनि म भोलि बिहानै आउँदिनँ त, म रात पारिदिन्छु।